नमस्कार साथीहरू, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले आफ्नो मोबाइललाई एकदमै क्लिन गर्न सक्नुहुनेछ साथीहरू, एकदमै निट एन्ड क्लिन हो साथीहरू। तपाईको मोबाइल यदि स्लो छ या मोबाइलहरू ह्याङ भइरहेको छ भने चाहिँ तपाईलाई चाहिँ यो एप्लिकेसनले अति नै मद्दत गर्नेछ साथीहरू। तपाईले चाहिँ जुन स्क्याचहरू हुन्छ, जुन नचाहिने एप्सहरूलाई तपाईले सजिलो तरिकाले एक क्लिकमा चाहिँ तपाईको मोबाइलबाट निकाल्न सक्नुहुनेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईले अझसम्म टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेका छौँ जस एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले आफ्नो मोबाइलमा भएका अनावश्यक फाइल र फोल्डरहरूलाई तपाईले सजिलो तरिकाले डिलिट गर्न सक्नुहुनेछ। साथसाथ तपाईले आफ्नो मोबाइलको कन्फिगरेसनको बारेमा पनि सम्पूर्ण डिटेलहरू पाउन सक्नुहुनेछ साथीहरू। जसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप्लिकेसनको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सन बारमा अलरेडी दिइसकेको छु, या तपाईहरुले चाहिँ गुगलको प्ले स्टोरमा जानुहोला साथीहरू। सबैभन्दा पहिला तपाईहरु प्ले स्टोर ओपन गर्नुहोला साथीहरू। प्ले स्टोर ओपन हुने साथ तपाईहरु लेख्न पनि हुन्छ सी क्लिनर। कतिपय साथीहरूलाई सी क्लिनरको बारेमा थाहा नै होला। मैले प्रिभियस भिडियो अलरेडी बनाइसकेको छु कि सी क्लिनरको मद्दतले गर्दाखेरि हाम्रो कम्प्युटरलाई कतिको फास्ट बनाउँछ र कतिको स्क्याच डाटाहरू निकाल्छ। त्यही सी क्लिनरले आज हामी कुरा गर्न गइरहेको छौँ साथीहरू। र जब तपाईँले सी क्लिनर लेख्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई तपाईँले टच गर्नुहोला साथीहरू। टच गर्ने साथ तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउने साथीहरू। यसलाई चाहिँ 50 मिलियन टाइम डाउनलोड भएको साथीहरू। यसलाई चाहिँ 15 मिलियनले यसलाई डाउनलोड गरिसकेका छन् साथीहरू। र यो एप्स रहेको छ 22 MB को मात्र एप्स रहेको साथीहरू, जसले तपाईँको मोबाइललाई चाहिँ फास्ट गर्नेछ। तपाईँको चाहिँ भनौँ न विदिन वान क्लिक तपाईँको मोबाइललाई फास्ट गर्नेछ। तपाईँको मोबाइलमा भएका लुकेर बसेका स्क्याच मेमोरीहरूलाई र विभिन्न टेम्पोररी फाइल एन्ड फोल्डरलाई यसले क्लिन गर्नेछ साथीहरू। त्यसपछि हामीले यो जुन एप्लिकेसन छ यो एप्लिकेसनलाई इन्स्टल गरौँ साथीहरू। र साथीहरू, तपाईँले यो एप्लिकेसनको बारेमा यहाँबाट सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। यसले चाहिँ के के गर्छ, स्टोरहरूको बारेमा एनालाइज गर्छ, तपाईँको एप्लिकेसनहरूलाई क्विक भ्यू गर्ने विभिन्न कार्यहरू गर्छ साथीहरू। यसले चाहिँ तपाईँको र साथीहरू यो एप्लिकेसनले तपाईँको मोबाइललाई पनि फुल मोनिटर गर्छ, तपाईँको ऱ्याम, ब्याट्री लेभल हरेक कुरालाई यसले चाहिँ हेर्छ साथीहरू। तपाईँले सजिलो तरिकाले आफ्नो मोबाइलको बारेमा पनि सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ। साथीहरू, यो एप्लिकेसन चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। यो one of the best application हो साथीहरू। तपाईँले चाहिँ प्रिभियस भिडियोमा पनि मेरो भिडियोमा हेर्नुभएको होला। मैले चाहिँ साथीहरू यसलाई चाहिँ धेरै वर्षबाट युज गरिरहेको छु र one of the best application रहेको छ। र साथी त्यसपछि हामीले यसलाई ओपन गर्नेछौँ साथीहरू। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि हामीले चाहिँ गेट स्टार्टेडमा चाहिँ हामीले चाहिँ टच गरौँ। र साथीहरू गेट स्टार्टेडमा टच गर्ने साथ हामीसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जो thank you मेसेजहरू आएको हुन्छ र हामीले यसलाई अपग्रेड पनि गर्न सकिन्छ। र right now we don't have to do upgrade, किनभने यो यस्तो एप्लिकेसन छ जसमा चाहिँ एडभर्टाइजमेन्ट नै आउँदैन। यो जुन एप्लिकेसन छ तपाईँले चाहिँ त्यति धेरै मात्रामा एडभर्टाइजमेन्ट पाउनुहुन्न, एकदमै कम मात्रामा आउँछ र अफलाइन पनि एकदम राम्रो तरिकाले काम गर्छ साथीहरू। र कन्टिन्यू विथ the add गरौँ हामीले साथी। जब त हामीले चाहिँ कन्टिन्यू विथ the add गरौँ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू, जुन यसलाई एक्सेस चाहिएको भने डेफिनेटली यसलाई क्लिन गर्ने भनेको त्यही नै हो। त्यसपछि हामीले एलाउ गरौँ साथीहरू। एलाउ गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू, जुन तपाईँले यहाँ हेर्न सक्नुभएको छ एउटा सानो आइकन छ, त्यो आइकन तपाईँले टच गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो आइकन टच गर्नु तपाईँले चाहिँ राइट दिनुहुन्छ, तपाईँको जुन एडमिनिस्ट्रेटरको राइट दिनुहुन्छ, तपाईँले यसलाई टच गर्नु होला साथीहरू। टच गरिसकेपछि त तपाईँलाई सोध्छ अब जेन भनेर डाइरेक्ट जानु, जेन नाउ गर्नु, किनभने यो चाहिँ हल्का चाहिँ हाम्रो एडमिनको जुन हुन्छ त्यसको चाहिँ अथोराइज दिनुपर्ने हुन्छ। अर्थात् तपाईँ देख्नुभएको छ यसमा चाहिँ तपाईँ टच गर्नु, टच गरिसकेपछि यसमा जुन हुन्छ पर्मिसन हुन्छ, पर्मिसन एक्सेस दिनु होला यसको लागि, किनभने यो चाहिँ अब क्लिन गर्ने सम्पूर्ण चिज र विभिन्न आफ्नो तपाईँको फुल मोबाइललाई नै क्लिन गर्छ। सो गिभ हिम पर्मिसन। र साथै तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हामीले सजिलो तरिकाले एनालाइज गर्न सकिन्छ र हाम्रो स्टोरेज तपाईँले देख्नुभएको छ 77% अहिले छ भनेपछि मेरो ऱ्याम चाहिँ 88% नै युज भएको छ, एकदमै खतरा ऱ्याम युज भइरहेको रहेछ। त्यसै साथै हामीले चाहिँ सजिलो तरिकाले यसलाई एनालाइजमा टच गऱ्यौँ भने यसले चाहिँ एनालाइज गर्नेछ हाम्रो स्टोरको बारेमा र विभिन्न स्क्याच फोल्डरहरू छ, जति पनि फोल्डरहरू छ त्यसको बारेमा यसले स्क्याच गर्नेछ। र डेफिनेटली हल्का फुल्का एडभर्टाइजमेन्ट त आउँदैन साथीहरू, मैले तपाईँलाई पहिले भनिसकेको थिएँ किनभने यो फ्री भर्जन हो। र साथीहरू त्यसपछि यो एप्लिकेसनले एउटा रिपोर्ट लिएर आएका छ, जुन रिपोर्ट तपाईँले हेर्न सक्नु साथीहरू। यहाँ चाहिँ हिडन जुन स्क्याच छ मेरोमा, हिडन स्क्याच भनेको 3 GB को छ। So think about it guys, 138 आइटममा चाहिँ 3 GB को चाहिँ हिडन स्क्याच छ। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ के के स्क्याचहरू छ भनेपछि जस्तै हाम्रो फोटोको भयो, फेसबुकको भयो, त्यो एप्लिकेसनको जति पनि स्क्याचहरू छ, स्क्याचहरू त्यहाँ बसिरहेको हुन्छ र विभिन्न स्क्याचहरू यहाँ छ। हामीले सजिलो तरिकाले यसलाई चाहिँ हटाउन पनि सकिन्छ। It's 3.44 GB भनेको त धेरै नै हो, राइट? त्यो 3 GB भन्दा पनि धेरै नै भनेको एकदमै धेरै हो। त्यसपछि हामी चाहिँ अगाडि जाउँ।
र त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ भिजिबल स्क्र्याचहरू यहाँ भयो, तर एप्सहरू भयो, एपिके फाइलहरू पनि तपाईँलाई यहाँ देखाउँछ। जति त्यो एपिके फाइल तपाईँले चाहिँ रिमुभ गर्न चाहनुहुन्न, या डेफिनेटली म चाहिँ रिमुभ गर्न चाहन्न, मलाई चाहिएको छ त्यो एपिके फाइल भनेपछि तपाईँले यहाँ चाहिँ टच गर्नु होला। त्यसो त सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यो एडभर्टाइजमेन्टको जुन छ त्यो पनि 2 MB को छ, जस्तो पनि एडभर्टाइजमेन्ट स्क्र्याचहरू पनि हुन्छ, त्यो भनेको 2 MB को छ। त्यसै गरी हाम्रो क्लिपबोर्ड म चाहिँ हटाउन चाहन्न क्लिपबोर्डलाई, किनभने मलाई चाहिँ चाहिन्छ क्लिपबोर्ड, मैले कपीहरू गरेको हुन्छु। त्यसै गरी तपाईँले देख्नुभएको छ यहाँ चाहिँ एप्सहरू पनि हुन्छ, एप्सलाई उसले चाहिँ अटोमेटिकली सिलेक्ट गर्दैन साथीहरू, हामीले सिलेक्ट गर्नुपर्छ। तर म चाहिँ एप्सलाई चाहिँ सिलेक्ट गर्न चाहन्न, जस्तै वाट्सएपको डकुमेन्टहरू, अडियोहरू भयो, भिडियोहरू चाहिँ छ, जस्तै गरी डाउनलोडमा छ, डाउनलोडलाई पनि म चाहिँ केही पनि गर्न चाहन्न। तपाईँले देखिसक्नुभएको छ डाउनलोडहरू छ, त्यसै हामीले चाहिँ डाउनलोडलाई हामीले केही गर्न चाहन्नौँ र क्लिपबोर्डलाई पनि मैले हटाउन चाहन्न। र साथै तपाईँलाई जुन जुनलाई हटाउन चाहनुहुन्छ त्यसको जुन अगाडि राइट क्लिक हुन्छ त्यो राइट क्लिक एनेबल गर्नुपर्छ, जुन चाहिँ हामीले चाहन्नौँ त्यसलाई चाहिँ यस्तो टच गर्न सकिन्छ साथीहरू। जस्तै मैले अहिले सम्पूर्ण चिजहरूलाई अब स्क्र्याच क्लिन गर्न सकिरहेको छु। साथीहरू तपाईँले यहाँ चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ, जब स्क्र्याच क्लिन गर्छ सम टाइम तपाईँहरूको चाहिँ फेसबुक जुन हुन्छ, वाट्सएप, इमो सबैहरू चाहिँ तपाईँको चाहिँ त्यहाँबाट स्क्र्याच क्लिन हुन्छ, त्यो एउटा नयाँ जस्तो भएको हुन्छ, तपाईँले फेरि लगइन गर्ने पनि स्थिति आउँछ साथीहरू। राइट now म यसलाई चाहिँ क्लिन गर्न गइरहेको छु साथीहरू, किन चाहिँ हामीलाई कुनै पनि चिज त्यस्तो चाहिएन, विभिन्न चिजहरू छ यहाँ, यसलाई हामीले क्लिन गरौँ, फिनिस एन्ड क्लिनमा टच गर्छौँ साथीहरू। त्यसपछि तपाईँलाई सोध्छ साथीहरू, मेरो चाहिँ जुन छ डिप क्लिनिङ जस्तो यहाँनिर युजर छ न, we need your permission to clean यस्तो जङ्क फाइलहरू छ नि, त्यसपछि म चाहिँ यसलाई एनेबल गर्न गइरहेको छु, तपाईँलाई यसलाई अनएनेबल गर्न पनि हुन्छ, म एनेबल गरेँ। र एनेबल गरिसकेपछि साथ तपाईँसँग यस्तो खालको एउटा देखाउँछ कि सिसी क्लिनर अफ गर अन गर भनेर तपाईँलाई चाहिँ यहाँ लगेर जान्छ। त्यसपछि तपाईँले चाहिँ सिसी क्लिनरलाई भेटाएर तपाईँले चाहिँ यसलाई अनेबल गर्न पर्ने हुन्छ। मैले यसलाई टच गरेँ र मैले यसलाई एनेबल दिएँ साथीहरू। यसलाई डिप चाहिँ सर्च गर्न लागेको छ, त्यो तपाईँलाई चाहिँ युज सिसी क्लिनर भन्ने एउटा पर्मिसन आउँछ, यसलाई पनि हामीले ओके गरौँ साथीहरू। दुईवटा पर्मिसन हामीले दिनपर्छ साथीहरू। तपाईँले देख्नुभएको छ यसले क्लिन गर्न अलरेडी सुरु गरिसकेको छ र अब यसले चाहिँ 3.33 GB चाहिँ यसले चाहिँ अब मेरो मोबाइलबाट चाहिँ यसले फ्री गर्न गइरहेको छ साथीहरू। अलमोस्ट उसले चाहिँ डिलिट गरिसकेको साथीहरू र चाहिँ हल्का जुन लाइटहरू चाहिँ स्क्र्याच फाइल र जङ्क फोल्डरहरूलाई उसले रिमुभ गर्न गइरहेको छ। र साथी जस्तो तपाईँले देख्न सक्नुहुन्छ अघि चाहिँ मेरो 33% चाहिँ मेरो स्टोरेज थियो, अहिले चाहिँ 36% भइसक्यो। 3% स्टोरेज चाहिँ मेरो चाहिँ भनौँ नयाँ आइसकेको छ। अझ पनि हामीले सो रिजल्ट गर्न सकिन्छ साथीहरू। हामीले सो रिजल्ट गऱ्यो भने चाहिँ त्यो सबै गइसक्यो चाहिँ हामीसँग धेरै चाहिँ स्क्र्याचहरू केही पनि छैन, जुन चाहिँ हामीले चाहिँ डाउनलोड गरेकोलाई हामीले ननिकाल्ने भनेको क्लिपबोर्डलाई र एपिकेलाई चाहिँ हामीले चाहिँ यहाँबाट रिमुभ नगर्ने भनेपछि अरू बाँकी चाहिँ जस्ताको त्यस्तै छ साथीहरू, सबै क्लिन भइसक्यो साथीहरू। यसैको तपाईँ यसको इन्टरफेस हेर्नु पऱ्यो भने तपाईँले देखिसक्नुभयो इन्टरफेस, र तिनीहरू धर्कामा तपाईँ टच गर्नु भने तपाईँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। यही तपाईँले चाहिँ डेफिनेटली एडभर्टाइजमेन्ट चाहिँ एउटा पनि नआओस्, कति नआओस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो सिस्टम जुन छ सिस्टम इन्फर्मेसन तपाईँले यहाँ टच गर्नु भने तपाईँले सिस्टम इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ, तपाईँको एन्ड्रोइड भर्जन कुन हो होइन, तपाईँको मोबाइलको बारेमा, तपाईँको नेटको बारेमा, ब्लुटुथको बारेमा, तपाईँ युजेज मेमोरीको बारेमा सम्पूर्ण कुरा तपाईँले यहाँबाट सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ साथीहरू, तपाईँको जुन इन्फर्मेसनहरू छ मोबाइलको। त्यसै साथै तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ स्टोरेज एनालाइज पनि गर्न सक्नुहुन्छ। स्टोरेज एनालाइज गर्न कुनले के युज गरिरहेको छ, एप्लिकेसन 6 GB को छ मेरो, मसँग भिडियोहरू 2 GB को छ, त्यसै तपाईँले सम्पूर्ण चिज हेर्न सक्नुहुन्छ। र कुन एप्लिकेसन बढी मात्रामा छ त्यो एप्लिकेसन तपाईँले आफै पनि युज गर्न नचाहिएमा या त्यो एप्लिकेसन चाहिएन भने तपाईँले सजिलो तरिकाले डिलिट गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै, मलाई आशा छ तपाईँलाई आजको भिडियो मन पर्यो होला र यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू मलाई आशा छ यो सिसी क्लिनरको मद्दतले गर्दा तपाईँको मोबाइल चाहिँ केही मात्रामा फास्ट भएको होला र तपाईँले पनि 4 देखि 5 GB सम्मको चाहिँ जुन स्टोरेजहरू तपाईँले डेफिनेटली क्लिन गर्नुभएको होला साथीहरू। र साथीहरू कुनै कुनै बेलामा चाहिँ हामीलाई चाहिँ के हुन्छ भने त्यो चाहिँ स्क्र्याच क्लिन गर्दाखेरि तपाईँको चाहिँ इमो या फेसबुकमा तपाईँलाई चाहिँ जुन हुन्छ पासवर्ड राख्नु पर्ने हुन्छ। कुनै कुनै बेलामा त्यस्तो हुन्छ साथीहरू, प्रायः चाहिँ त्यसले चाहिँ हिडन स्क्र्याचहरूलाई मात्रै बाहिर निकालेको हुन्छ या भनेर हाम्रो मोबाइलबाट रिमुभ गरेको हुन्छ साथीहरू। अरू सेटिङको बारेमा तपाईँले हेर्न चाहनुहुन्छ तपाईँ सेटिङमा जानुहोस्, सेटिङमा क्लिक गरेपछि तपाईँले यस्तो खालको एउटा सेटिङ देख्न सक्नुहुन्छ, जस्तै नोटिफिकेसन र प्राइभेट सेटिङहरू पनि छ तपाईँ जुन हामीले चाहिँ यो पाटो दिने या नदिने भन्ने बारेमा।